पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक सामुलनोरीको बारेमा लिएर आएको छु है। यो परीक्षामा चाहिँ आउन सक्ने र धेरै पटक पनि आइसकेको टपिक हुनाले महत्त्वपूर्ण छ। अब यो सामुलनोरी भनेको चाहिँ विशेष गरी यहाँ भएका चारवटा बाजाहरूको विषयमा हो है। जब पहिले चाहिँ किसानहरू एकदमै धेरै काम गरेर थाक्ने गर्दथे, तब चाहिँ किसानहरू एकअर्कालाई हौसला दिनको लागि बजाउने गरेको बाजा हो है। र यसको अर्को अर्थ पनि छ। यसले चाहिँ आकाशलाई, पानीलाई, धरतीलाई है, विभिन्न कुराहरूलाई धन्यवाद दिने र जुन खेतीपातीको प्रशस्तताको लागि पनि धन्यवाद दिनको लागि चाहिँ बजाउने गरेको बाजा हो है। चारवटा बाजाहरू है। यो एउटा रहेको छ छिङ, छिङ है। यो हुन त सामान्य तपाईँले स्कुलमा घन्टी बजाएको देख्नुभयो होला, त्यस्तै हो है। अर्को रहेको छ छाङ्गु, छाङ्गु अब यो हाम्रो नेपाली मादल जस्तै भयो। अर्को छ कोइङ्ग्वारी, कोइङ्ग्वारी, कोइङ्ग्वारी भनेको अब त्यो यो पनि त्यस्तै थाल पिटे जस्तो है, बाजा हेर्दा त्यस्तो देखिन्छ। अझ यो छिङ हेर्नु भने यस्तो हुन्छ है, यहाँबाट लट्ठीले पिट्ने हो। अब यो मादल जस्तो छ छाङ्गु दुवैतिरबाट, अनि यो प्लेट जस्तो छ, यो कोइङ्ग्वारी भयो। र अर्को रहेको छ सामुलबुक, सामुलबुक भनेको दमाहा है, हाम्रो हिसाबले दमाहा जस्तो भयो। यिनीहरूको आफ्नो आफ्नै अर्थ छ र यिनीहरूलाई बजाउने आफ्नो आफ्नै तरिका छ। ल अब चाहिँ हामीले यसको बारेमा डिटेलमा पढ्न सुरु गरौँ है। यदि तपाईँहरू कोही एग्रिकल्चर को तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि हामीले बिहान 9 बजे र दिउँसो 3 बजे चाहिँ कमान्डो क्लासहरू सञ्चालन गरिरहेका छौँ। अहिले मात्र यसको फी चाहिँ 4000 रहेको छ। यसमा तपाईँले सम्पूर्ण कुराहरूको रेकर्डेड भिडियो, ग्रामरहरूको फिग्यो, त्यसको पनि रेकर्डेड भिडियो पाउनुहुन्छ। अनि क्लासमा पनि तपाईँले नियमित ट्याब इक्जाम अनि त्यो ट्याब इक्जामको फिडब्याक, साथै तपाईँले पनि यहाँ चाहिँ च्याप्टर वाइज पनि पढ्न पाउनुहुन्छ है। र च्याप्टर वाइजका पनि विशेष कुराहरू, साथै त्यसमा आउने ग्रामरहरू सबै कुरालाई फोकस गरेर पढाइन्छ है। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आउनुहोला। सामुलनोरीनुन, सामुलनोरी चाहिँ नेगे चारवटा छन्थोङ थाकी दुरी, छन्थोङ भनेको परम्परागत, थाकी भनेको पिटेर बजाइने बाजा है, पिटेर बजाइने बाजाहरू चाहिँ मोय मिली। हानगुक जगिन, हानगुक जगिन भनेको कोरियन, हुङ्ग्वा हाल्लेगुल जोस जाँगरलाई खाजाङ सबैभन्दा छाल राम्रोसँग फेहनानन् अभिव्यक्त गर्ने उमाक इम्निदा है, त्यसै अभिव्यक्त गर्ने सङ्गीत हो। यी नोरिनुन यो सङ्गीत चाहिँ एन्नालबुथ, यो सङ्गीत चाहिँ पहिलेदेखि नै छनिय है, छनिय नेरेओदन, छनिय भनेको पुर्याउँदै आएको अथवा पुस्तान्तरण हुँदै आएको। नोङ्गाक हे, नोङ्गाक भनेको कृषि बाजा, के बुझ्नु पर्यो त कृषि बाजाको, कृषि बाजाको छुङ्योहान महत्त्वपूर्ण फुबुनहरू महत्त्वपूर्ण भागलाई सेरोपके नयाँ हुने गरी मोडर्नाइज गरेर है, छङ्नी हेस मोडर्नाइज हुने गरी मिलाएर छनखुबेक छिलसिब नेन बुथ है, छिलसिब नेन्दे बुथ 1970 सालदेखि सिजाक दोयसन्दा सुरु भएको थियो। सामुरन, सामुल चाहिँ ने खाजी आक्किरुल, यो सामुल भनेको चार प्रकारका बाजालाई, आक्की भनेको के रहेछ त बाजा, चार किसिमका बाजालाई उइमी हानन्दे अर्थ्याउँछ र खु आक्कीदुरुन त्यो बाजाहरू चाहिँ कोइङ्ग्वारी है, त्यो बाजाको नाम हो कोइङ्ग्वारी, छिङ, छाङ्गु, फुक। अब कोइङ्ग्वारी भनेको त्यो प्लेट जस्तो हिर्काउने भयो, छिङ भनेको पनि त्यस्तै प्लेट जस्तै अर्को जुन भुइँमा राखेर हिर्काइन्छ त्यो हुने भयो, छाङ्गु भनेको चाहिँ मादल जस्तो भयो, अनि फुक भनेको दमाहा हो। यी ने खाजी आक्किनन् यो चार किसिमका बाजाहरू चाहिँ खाक खाक, खाक खाक भनेको के हो त प्रत्येक, प्रत्येक, छन्दुङ, छन्दुङ भनेको अब चट्याङ है, चट्याङ, फाराम हावा, फी पानी है पानी, खुरम बादल, खुरम भनेको बादल, ग्वा खाथन बादल जस्ता छायने प्रकृतिको, छायने प्रकृतिको सोरिरुल प्रकृतिको आवाजलाई साङजिङ हामिदा प्रकृतिको आवाजलाई के गर्छ त जनाउँछ। कोइङ्ग्वारीनन्, कोइङ्ग्वारी है जो थाल जस्तो हुन्छ।
यो कोइङ्ग्वारी चाहिँ कोइङ्ग्वारी र छिङको फरक हेर्नुहोस् है। यो छिङ यस्तोमा राखेर बजाउँदैछ है। अब हुन त फरक फरक तरिकाका पनि हुने भए है। अब यो कोइङ्ग्वारी भनेको चाहिँ खाजाङ नोफको सबैभन्दा हाई पिच, सबैभन्दा उच्च साउन्ड आउने है, र अथवा तिखो भनौँ न, तिखो साउन्ड आउने र पारुन एकदमै छिटो सोरिरुल आवाजलाई न्याम्य निकाल्छ र छिङुन छिङ चाहिँ खिपको खिप्ता भनेको गहिरो र खिन लामो सोरिरो लामो आवाजको रूपमा फुनुइगिरुल छाबा जुम्निदा वातावरणलाई त्यस्तो बनाइदिन्छ है। अनि छाङ्गुनुन जुन मादल छ, मादल चाहिँ थायाङान विभिन्न रिदमुल, यो मादल चाहिँ विभिन्न रिदमलाई मान्दलको बनाउँछ र फुकुन जुन अब दमाहा छ त्यो फुकुन खाजाङ नादको सबैभन्दा होचो कम लो पिचको र उङछाङहान अथवा उङजाङहान भनेको भव्य सबैभन्दा लो पिच, यो चाहिँ लो पिच है। जस्तो साउन्डको पनि अब हाई पिच लो पिच भन्ने हुन्छ है। यहाँनिर कोइङ्ग्वारी चाहिँ हाई पिच भयो है। अनि यो फुक भनेको चाहिँ सबैभन्दा लो पिच है को र उङजाङहान भनेको भव्य भव्य सोरिरो आवाजको रूपमा एन्जुरुल इकुर, एन्जु भनेको बाजालाई चाहिँ इकल्दा तानी दिन्छ है। अब यी कुरा खाम्निदा भनेको तान्छ आफूतिर भन्न खोजेको हो। अनि सामुलनोरेनुन सामुलनोरी चाहिँ यी ने खाजी सोरीगा, अनि सामुलनोरी चाहिँ यो चार किसिमका आवाजले छोआरोपके त्यो सम्मिश्रण अथवा एक आपसमा मिलेर औल्य सुवाई है, सुवाई अथवा मिली मेउ ज्यादै पारुगो छिटो र खाङहान बलियो रिदम, रिदम भनेको ताल है, ताललाई चाहिँ मान्दुनिदा है। के गर्दो रहेछ त यो सामुलनोरी भनेको चाहिँ यो चार प्रकारका आवाज चाहिँ छोआरोपके स्वतन्त्र र औल्य एक आपसमा मिली मेउ ज्यादै पारुगो छिटो र खाङहान बलियो रिदमल मान्दुन्दा रिदम बनाउँछ। यी उमागुल थुरुमेन यो सङ्गीतलाई सुन्यो भने, यी उमागुन थुरुमेन यो सङ्गीतलाई सुन्यो भने हानगुक सारामदुरे कोरियन मान्छेहरूको सिनम्याङग्वा कोरियन मान्छेहरूको जोस र नम्छिनुन एनर्जी रुल जोस जाँगरको ऊर्जालाई नकिल सुम्य जोस जाँगरको ऊर्जालाई महसुस गर्न सकिन्छ र एन्जुरुल फोमेन्स बाजालाई हेर्दै गर्दा छजल्लो आफै, छजल्लो भनेको के हो त आफै, अक्केका आफै काँध चाहिँ उम्जिकिनुन चल्ने हल्लिने छेमिनुन रमाइलो परम्परागत कला हो। यसुल भनेको कला अथवा बाजा हो भन्ने है, त्यो बजाउने एउटा कला हो भन्न खोजेको। सामुलनोरी चाहिँ नोङ्बुदुरी कृषकहरूले, नोङ्बु भनेको के हो त कृषक, कृषकहरूले हिमदुन इरुल हाल्दै गाह्रो काम गर्ने बेलामा सरो एक आपसमा हिमुल छुगो एक आपसमा बल दिने र हुङुल थोदुगी उहे, हुङुल थोदुगी भनेको जोस जाँगर दिनको लागि यन्जु हादन बजाउने गरेका नोङआक कृषिजन्य है अथवा कृषिको बाजाबाट युरे सुन्दा उत्पत्ति भएको हो है। तोहान फेरि पनि यी उमागुन फेरि पनि यो सङ्गीत चाहिँ हानुलग्वा, यो सङ्गीत चाहिँ हानुल आकाश र ताङे खामसारुल छनागो आकाश र जमिनलाई यो धन्यवाद पुर्याउनको लागि दिनको लागि र हानहे भनेको एक वर्षको नोङसागा खेतीपाती, नोङसा भनेको के हो त खेतीपाती, खेतीपाती चाहिँ छालदोइगिरुल राम्रो होस् भन्नलाई चाहिँ फुङ्न्यानुल अथवा भरिपूर्णताको वर्ष भन्छ नि, फुङ्न्यानुल फिनन, यो फिनन भनेको चाहिँ फिल्दा कामना गर्नु, अनि सँग नुन जोड्यो है ल हट्छ फिनन कामना गर्ने माउमी मनसाय चाहिँ थाम्ग्य सुन्दा त्यस्तो मनसाय चाहिँ यसले बोकेको हुन्छ भन्छ र परीक्षाको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, यसलाई चाहिँ पढ्नु होला। अब अनि यदि तपाईँहरूलाई चाहिँ यो अब परीक्षा आउन कति दिन बाँकी छ कुन्नि, तपाईँ यदि एग्रिकल्चर हुनुहुन्छ भने त 3-4 महिनालाई किन्दा भयो होइन, नभए म्यानुफ्याक्चर हुनुहुन्छ भने 10-15 दिन, सरी 1 महिना 1.5 महिनाको लागि भए पनि तपाईँले लिनु होला है। जस्तो तपाईँले यो 120 सेट र यो 35 सेट किनेर यसको तपाईले सल्मिङ मात्रै हेर्नुभयो भने नि तपाईले अहिलेसम्म पढेको भन्दा धेरै कुरा चाहिँ यसमा तपाईले नयाँ पाउनुहुन्छ है। र एकदमै परीक्षाको लागि महत्त्वपूर्ण छ, तपाईले लिनुहोला। सल्मिङ छ, अब ट्रान्सलेसन छ, धेरै कुरा छन् है। तपाईले यो एकचोटि लिएर हेर्नुहोला।